नन नागिनहरू हो। मुनि मैले बिल्कुल नहेर्नु पर्ने हुन्छ।
अन्डा जस्तो हिँडेर।
वाउ, भ्यू बब्बाल छ। चढेर हो माइक्रो। मन्दिरको छोटो सा झर्ना, क्युट सा झर्ना। Hello everyone, welcome to my new vlog. म एकदम सन्चै छु साथीहरू, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ म अनि रोजमी आउन,
हेलो,
रोजमी अनि दिदी भेना हामी चाहिँ बाइकमा, एउटा बाइकमा जाँदैछौँ क्या। तपाईँहरू गेस गर्नु त, एउटा बाइकमा हामी तिनजना कसरी जान सक्छौँ? त्यो पनि
हामीलाई नागिनहरूले धोका दिइरहेको अवस्था आजको दिनमा।
हाम्रो दुईजना साथी नागिनहरू छन् हो, उनीहरू अझै बन्धुसँग तिनजना गन क्या।
हो, तिनजना।
तिनजना नागिनहरूले हामीलाई धोका दिएपछि हामी तिनजना मात्रै जाँदैछौँ। हामी चाहिँ नन नागिनहरू हो होइन।
तर सानोतिर त हामी पनि नागिनै हो, त्यो चाहिँ नभन्नु।
अनि हामी चाहिँ सेतीदेवीमा रहेको भाइरल पुलमा जाँदैछौँ। त्यहाँ चाहिँ हामी अब सबैजना सायद नपुग्ने कमै छन् होला, तर हामी चाहिँ पुगेकै छैनौँ नि त, त्यही भएर हामी जाँदैछौँ। तपाईँहरू पनि हामीसँगै जानुहोला। हेर्नु साथीहरू, म चाहिँ डन हो नि त, त्यही भएर दुईजनालाई हिँडाएर पठाएर म चाहिँ मेरो ह्यान्डसम भेनाको बाइकमा जान रेडी हुँदैछु। म यस्तो छु क्या। रुमदेखि हामी उकालो लागिसक्यौँ। ठ्याक्कै साथीहरू, यो ट्रायङ्गलदेखि चाहिँ यता लाग्नुपर्छ है। वाउ, भ्यू बब्बाल छ। इलाम हो, कति राम्रो छ। त्यत्तिकै मान्छेहरू इलाम नाम सुनेर फिदा भएका हुन् त। सुन्दर गाउँ क्या। के हो, 12 बस्ती हुँदै जानुपर्ने हुन्छ साथीहरू। तपाईँहरू आधीसम्म पिच रहेछ, अनि त्यसपछि चाहिँ कच्ची बाटो सुरु हुँदो रहेछ, उफारेरै भएन। म मोटी मोटी भएर होला भेनालाई राइड गर्न एकदम अप्ठ्यारो भइरहेछ, म फिल गर्छु। I love you भेना। अनि म भेनालाई एकदम हामी गइरहेको छौँ, गर्मीले भेना चाहिँ एकदम भित्र ऐ भइराख्नु भएको छ हो। तपाईँलाई चाहिँ गर्मी खासै मन नपर्ने है भेना।
आम्मामा, गर्मी थियो बेलुका।
अब गएर नि तपाईँ नि माछा जस्तै टाउको मात्रै बाहिर निकालेर नि
अरे कहना क्या चाहते हो?
जिउ
भित्र।
चाहिँ उयसमा मात्रै क्या, ज्यान चाहिँ सबै पानीमा, शरीर मात्रै। ए होइन हौ, छ्या के बोलेको, टाउको चाहिँ बाहिर, सास त फेर्नु पर्यो, अनि शरीर जति चाहिँ सबै पानीमा लाउनु ल।
टाउको चाहिँ बाहिर। ल, जानेको त्यति।
जाँदै गर कान्छा सिन्धुलीको बाटो, म नि आउनेछु माइक्रो चढेर हो, माइक्रो चढेर। भेना कस्तो छ मेरो भोइस? वाह वाह वाह, प्लिज यो चाहिँ नुहाउनु होला तपाईँहरू सबैजना। तर धुलो त त्यस्तो नउडेको है भेना, यत्रो घाम लाग्यो नि धुलो चाहिँ नउडेकै हो क्या। यहाँनिर खाजा घर पनि रहेछ, आयन खाजा घर साथीहरू। ए पुगी नै पो गइएछ त। लिएर आइसक्यो बिचा। भेना हामीलाई स्टेप स्टेप असार्दैछ, किनभने हामीसँग अटो भाडा तिर्ने पैसा नभएर हो। चढाएर कोही चाहिँ यसरी हिँडेर आउँदैछन्। साथीहरू मान्छेहरू पनि पुरा आउनु हुँदो रहेछ। हामी चाहिँ फाइनली पुगिसक्यौँ पुलमा। तपाईँहरू देख्न सक्नुहुन्छ कसले बनाएको भनेर। लामो चाहिँ एकदम लामो छ है साथीहरू। साथीहरू हामी चाहिँ एकदम गर्मीले नसकेर अब के पो यहाँ पुल पल्लो छेउ फुतुक भन्ने ठाउँमा एकदम निस्किएर चाहिँ यता आउने भयौँ। त्योभन्दा पहिला खोलामा झरेर पौडी खेल्दै खेलेपछि मात्रै शीतल भएर मात्रै पुललाई क्रस गर्ने भयौँ। हामी चाहिँ सेतीदेवी मन्दिर हुँदै जाँदैछौँ। यता चाहिँ फेरि शीतल पनि छ नि त।
अनुहारमा तपाईँहरूले प्रष्टै देख्न सक्नुहुन्छ कतिको गर्मी छ भनेर। हजुर, अटोमा धरी डर लाग्छ रे। ओके, हिँडौँ ज्यान घटाउँ। त्यतिकै नि भुँडी ओभर ठुलो भएछ कि, हिँडौँ ज्यान।
भुँडी मात्रै नदेखा न भुँडी। उहाँहरूलाई एकदम ट्रेकिङहरूमा लगाउँ क्या।
भुँडी मात्रै चाहिँ कसरी देखाउन सक्छु? ओ my God.
अघिबाट।
साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ बाटो कति राम्रो छ भनेर। वाउ, जो मान्छे चाहिँ नेचरसँग रमाउने मान्छे हुन्छ नि, उहाँहरू चाहिँ एकदम इम्प्रेस हुनुहुन्छ क्या यो ठाउँ देखेर। बिबिचमा घामले भेटाएको मात्रै नराम्रो हो कि, नत्र ठाउँ चाहिँ फेरि बब्बाल छ नि। अन्त कसरी चाहिँ बाइक, अटो, गाडी, त्यसो भने गाडीमा चाहिँ धन्ना डराएनछस्? चार चक्कीसँग चाहिँ अलिक डर लाग्दैन?
छवटा चक्का भएको भए
तर बिस्तारै बिस्तारै हट्छ, यो सब एन्जाइटी हो क्या, नथिङ एल्स। हट्छ हट्छ भेना, तपाईँले एकदम you can do it Ranju,
भोलि होला नि अब।
you can do it भन्नुपर्ने हुन्छ क्या भेना तपाईँले।
भयो, हस्पिटल जान्छ।
ओके भे। साथीहरू, हामी सेतीदेवी मन्दिर आइपुग्यौँ, तर आज चाहिँ हामी दिउँसो आएको कारणले पूजा गर्ने गरी आएनौँ। गन्नुजी हुनुहुन्छ, आउनु क्या भेना, यता इन्ट्रेस्टिङ चिजहरू छ। साथीहरू, हामी सेतीदेवी मन्दिर आइपुग्यौँ। माथि पनि मन्दिर हो, यता तल पनि मन्दिर हो क्या। कति इन्ट्रेस्टिङ छ, म तपाईँहरूलाई देखाउँछु होइन। कम सेतीदेवी मन्दिरको छोटो सा झर्ना, क्युट सा झर्ना देख्न सक्नुहुन्छ। मूलथान प्रवेशद्वार। यहाँ चाहिँ एक्ज्याक्टमा के छ म तपाईँहरूलाई देखाउँछु है त। यहाँ चाहिँ म चप्पल खोलेर पस्नुपर्ने हुन्छ। वाउ, कति राम्रो सरस्वती माता। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यो ठाउँमा यदि भगवानको बास नभएको भए यो ढुङ्गाहरू त कहिले लडेर मान्छेको क्षति भइसक्थ्यो होला क्या। देख्न सक्नुहुन्छ कति इन्ट्रेस्टिङ छ क्या जग्गा। ओ भेना, डर लाग्यो किन? आउनु आउनु,
यो कुवा छ होइन।
देख्न सक्नुहुन्छ
कुवा।
थान रहेछ। यता माथि माथि जाने बाटोहरू छ, तपाईँहरू देख्न सक्नुहुन्छ। मलाई चाहिँ हल्का डर लाग्यो, तर जुन ठाउँमा देवीको बास हुन्छ त्यो ठाउँमा किन डराउने होइन? किनभने हामीले त्यस्तो कुनै पाप गरेको छैनौँ नि त, त्यही भएर उहाँहरूले सधैँ हामीलाई रक्षा गर्नुहुन्छ। वाउ, मन पराउने मान्छेहरू चाहिँ जस्तै हुन्छ नि भेना, योगी बाबा मिन मान्छेहरूले थोरै भए नि कसै कसैको मनमा नेगेटिभ जान सक्छ, तर रियलमै ध्यान गर्नेहरूले यस्तो ठाउँमा आएर ध्यान गर्दा कति आनन्द आउँछ होला। हर आफ्नो मनदेखि विजय पाएकोहरू। तर अब हामीलाई त एक्लै यहाँ राख्यो भने त डर लाग्छ, किन हामी ध्यानको माध्यमबाट त्यो ठाउँमा पुगेको छैनौँ नि त, जुन प्रकृतिसँग डाइरेक्ट जोड्न सकौँ। यो ढुङ्गा चाहिँ साथीहरू सिधै मेरो टाउकोमा छ है, सिधै देख्न सक्नुहुन्छ, वरिपरि पहाड पहाड पहाड, ढुङ्गाहरूको बिचमा छ मन्दिर। मेरो भेना चाहिँ एकदम ऐना हेर्दै हुनुहुन्छ। साथीहरू, ऐनामा देख्न सक्नुहुन्छ झर्ना कस्तो राम्रो छ भनेर। सानो छ तर एकदम ब्युटिफुल छ। पनि यो इन्ट्रेस्टिङ ठाउँमा भिजिट गर्न चाहनुहुन्छ भने सेतीदेवी मन्दिरमा आउन सक्नुहुन्छ साथीहरू। भाइरल पुलको छेउमै छ मन्दिर। अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ सूर्यदेवको कृपाले हल्का गर्मी हुन्छ, तर त्यहाँ चाहिँ लाइक कुनै कोल्ड स्टोरमा पसे जस्तो क्या, नेचुरल कोल्ड स्टोर। रोजमी किन इन्ट्रेस्टिङ ठाउँ हेर्न चाहेनौ? साथीहरू, हामी चाहिँ मन्दिर भिजिट गरिसकेर अब चाहिँ हामी खोलामा पौडी खेल्न जाँदैछौँ। गर्मी यस्तो छ, सिर्फ फिल गर्नेले मात्रै फिल भन्न सकिन्छ। बाफ्रे, यति गर्मी होला भनेर त सोचेकै थिइनँ हौ रन्जुदी। तैँले सोचेको थिइस्?
अनि धान हुने रहेछ, अनि धान हुने।
धान हुने ठाउँ। आम्मामा, आज घामै चर्को हो क्या। यहाँ चाहिँ बाटो पनि हल्का सानो रहेछ, तर हामी यही बाटोलाई फलो गरेर जाँदैछौँ। पुल देख्न सक्नुहुन्छ तपाईँहरू, पुललाई देख्न सक्नुहुन्छ कति हाइटमा छ भनेर। यो चाहिँ भाइरल पुल हो साथीहरू।
हामी खोलामा आइपुग्न आँटिसक्यौँ। पहिला तिनवटा पुल भइसकेछ। पहिला त्यो भत्किएको थियो, एउटा पुल भत्किएछ, अनि अर्को सानो झोलुङ्गे पुल बनाएछ, अनि अर्को चाहिँ यो झुलुङ्गे पुल र यो झुलुङ्गे पुल। बाफ्रे, साह्रै सुविधा भयो यो झोलुङ्गे पुल बनाएर चाहिँ, होइन? यो ठुलो झोलुङ्गे पुल बनाएर साह्रै सुविधा भयो होइन भनेको।
सुविधा त कुनै।
हामी एकदम खोलामा आइपुगिसक्यौँ एकदम। अब चाहिँ चुर्लुम्मै डुब्नु पर्ने हुन्छ। त्यता माथि हेरेर आइज त। एक्साइटेड। देख्न सक्नुहुन्छ साथीहरू, हामी खोलामा आइन्जेल चाहिँ हामीलाई एकदम भोक लागिसक्यो। अनि त्यसपछि के पो पुलको आसपास पनि खाजा खाने ठाउँ चाहिँ रहेछ, तर हामी त पौडी नखेली नसक्ने भइसक्यो। त्यही भएर अब काँक्रा खाने, अनि त्यसपछि पौडी खेल्ने। रोजनी आउन, पहिला काँक्रा खाउँ एकैछिन। रञ्जनी, रञ्जनी एकैछिन काँक्रा खाउँ। भएन भने हामी तिनीहरूसँग गएर खेल्नुपर्ने हुन्छ।
भने के कता निस्किन्छ त
बगाउँदै थियो भने बचाउनु।
बगाउँदाखेरि चाहिँ साह्रो पर्छ कि त्यो आत्ति गइन्छ नि त पानी निल्नु थालेपछि, अनि मान्छे एकजना चाहिँ चाहिन्छ क्या। फेरि कस्तो हुन्छ भने त्यो डुबेको मान्छेलाई पनि बचाउने एउटा तरिका हुँदो रहेछ, नत्र त उल्टै लग्दो रहेछ क्या त्यो डुब्दै गरेको मान्छेले। अनि हतपत त्यस्तो उस्तोले चाहिँ बचाउँदैन क्या।
किन जाउँ हामी त कस्तै जान्दैछौँ न।
म त ऊबाटसम्म त पुग्छु होला हौ, ऊ यहाँ ढुङ्गा थाक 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 भएको।
कहाँसम्म यहाँदेखि छेउछेउ होस् न जाउँ।
अँ छेउ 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 छेउ
किन हौ?
हेर्नुहोस् न, आउँछ पो त, तिमीलाई पो आउँदैन।
त्यहाँ जाउँ।
त्यहीँ जानुपर्छ तिनीहरूसँग। भरे बचाउने थिएन भने अब सानो मात्रै खान्छु,
मामा दिदी लु होस् एकछिनबाट खाउँ हौ,
सानो मात्रै, सानो, एकदम सानो मात्रै खान्छु। रोशनी, मलाई भोक लागेको चाहिँ के भएको?
भोक लागेको होला नि, अब लुकाउनु।
म यता खान्छु।
रन्जुले खेल्दै गरेर भिडियो गर्नु भनेको त।
अघि त अनि कराई भिजौँ, गर्मी भयो, उतै शीतल थियो, ठिक थियो भन्दै थिइस् त।
त्यति नै अब।
हेलो, हामी चाहिँ अब पौडी खेलिसकेर दिदी चाहिँ ड्रेस पनि चेन्ज गरिसकेर उयो गरिसक्नु भयो। यहाँ जलपरी स्टिल यहीँ हुनुहुन्छ।
जलपरी स्ट्रिम
अनि साथीहरू तपाईँहरू चाहिँ भन्नु सक्नुहुन्छ नि, हामी चाहिँ यो बाटो उकालो गएर गएर उयो माथिको पुलको पनि पर फेदीमा गएर त्यहाँदेखि हामी यो पुल तरेर त्यता यता जानुपर्ने हो। अनि सो हामीले घाम पनि अब निकै उँभो भइ अस्ताइसक्यो। हाम्रो निता दिदी चाहिँ अन्तिममा यहाँ एक डुबुल्की हान्नुहुन्छ अरे। लु आउनु आउनु दिदी आउनु।
छेना चाहिँ कहाँ गयो रोशनी?
खै
उपर हुनुहुन्छ?
अँ घाम ताप्नु हुँदै होला हौ। ए देखिहाल्नु भयो साथीहरू, आज हामीले दिनभरि लगाएर यहाँ यो एरियामा हामीले सिकेको है यति चाहिँ, किनभने हामी सबै नन स्विमर, हामी उहाँ पनि हामी पनि र उहाँ पनि। हाम्रो चाहिँ खुट्टाहरूको हालतहरू हेर्नु सक्नुहुन्छ। जलपरी चाहिँ पानीदेखि निस्किनु मान्नु भएको छैन है गाइजहरू। सरी है गाइजहरू, क्यामेरा हल्का हल्लियो जाडोले गडाङ्ग्रेर मेरो हातहरू। दिदीहरू चाहिँ लु भयो भयो, छैन छैन भयो लु।
साथीहरू, हामी चाहिँ एकदम पौडी खेलेर अब चाहिँ फेरि लुगा चेन्ज गरी अब चाहिँ हामी लागेको। एकदम यति रमाइलो भयो, यति रमाइलो भयो, त्यो त यति रमाइलो भयो, यति रमाइलो भयो, त्यो त तपाईँहरूले देख्नु नै भयो होला। तर हामी सबैजना पौडी खेल्ने भएर भिडियो मजाले बनाउन पाएनौँ। भेना र रोजमी, रन्जुदी चाहिँ यहाँ हुनुहुन्छ।
म चाहिँ डरले मरेँ।
तपाईँहरू पनि भाइरल पुल आउनुभयो भने चाहिँ एकदम खोलामा पौडी खेल्न चाहिँ नबिर्सिनु होला।
अब कसरी यो पुल तर्नु पर्ने हो?
यहाँ पनि सानो पुल छ, यसको माथि ठुलो पुल छ।
तर भत्केको छ है साथीहरू, छेउछेउमा नि सबै।
यो चाहिँ कहाँ भत्केको छ हौ? त्यो त हल्का पो त भत्केको त अर्को पो त। कोही यता फोटो खिच्दैछन्। रोजमी,
बाहिर जानु कुदाउँदो रहेछ नि, मान्छे त टक्कै लाग्यो होला।
आज चाहिँ हामीले भाइरल पुल आउन अल्छी नगरेर नि एकदम गुड गऱ्यौँ क्या बहिनी।
त्यो त हो,
किनभने हामीले अल्छी गरेको भए, अल्छी गरेको भए बहिनी, यदि हामीले आउन अल्छी गरेको भए यति राम्रो मोमेन्टहरू कसरी
हामी मिस गर्ने थियौँ।
मिस गर्ने छौँ क्या, मिस।
हामी के पो, मलाई सुरुमा चाहिँ अल्छी लाग्दै थियो घाम देखेर, तर अब आइसकेपछि चाहिँ रमाइलो भयो। यो हामी फाइनल्ली आइपुग्न लाग्यौँ। दिदी चाहिँ गलेर आज लायो भिजेको लुगा त सबै तपाईँले पो बोक्नु भएछ नि।
हाम्रो भेना सबैभन्दा बेस्ट भेना
अब हामी चाहिँ ऊ माथि देखेको डाँडाको घर हुँदै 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 जानुपर्ने है साथीहरू।
एकदम
हाम्रो रुम चाहिँ चट्ट सुइँ गएर।
ठ्याक्कै पो त। उहाँ साह्रै रमिता हेर्नुभयो,
अनि बिचरा कति मजा लाग्छ होला उहाँहरूलाई यो समयमा है।
नडराउने मान्छेलाई।
तर साथीहरू होइन, अब हामी पुल चाहिँ आइपुग्यौँ, तर यहाँ तिनजनै दिदीहरू दाईहरू दाई पुलमा चढ्नु डराउनुहुन्छ क्या।
यहाँ हाम्रो भेना कसरी त्यति साह्रो डराउनु सक्नुहुन्छ क्या?
तपाईँ त
म त लु हल्का हल्का फिल्का।
मलाई चाहिँ पुलहरूसँग चाहिँ डर लाग्दैन साथीहरू। हुन त म सृष्टि दिदीको बहिनी हो, भूतसँग त डर लाग्दैन। भूतहरूसँग त हामी चिया खाने गर्छौँ। आइपुग्यो है बल्ल बल्ल।
साथीहरू, हामी चाहिँ खोलादेखि आएर चटपटी खाइसक्यौँ हो। अब चाहिँ लाने। एकदम उहाँले चाहिँ एकदम मिठो चटपटी बनाउनु हुँदो रहेछ। एकचोटि यता हेर्नुहोस् न, सचमै चटपटी साह्रै मिठो लाग्यो। कस्तो लाग्यो भेना?
दामी।
अब हामी जानुपर्ने हुन्छ यहाँदेखि। शनिबार चाहिँ पुरा मान्छे हुन्छ, आज चाहिँ हुँदैनन् है, तर पनि थोरै थोरै त आउँदैन रहेछन्। बस्नु ल दिदी, बस्नु राम्ररी।
आउँछु।
हुन्छ, आउँछौँ नि। हामी चाहिँ आएकै थिएनौँ। यहाँ चाहिँ बन्जी जम्प उयो यो के पो रड तान्ने मेसिन नभएर क्यान्सल भएको है। अन्त कस्तो ब्याड लकै भयो नि। अघि हामी पर 12 बस्ती थियौँ, अहिले चाहिँ हामी फुतुक फुतुक भन्ने ठाउँमा छौँ। अब चाहिँ हामी यो पुल पार गर्दैछौँ, तर डर पनि लागिराखेको छ।
4 52।
फर्स्ट टाइम हो होइन, 4:52।
लु स्टार्ट।
ए ल स्टार्ट। अब कति मिनटमा पार गर्छौँ? अब हामी एकदम माथि मात्रै हेर्नुपर्ने हुन्छ, तल बिल्कुल नहेर्नुपर्ने हुन्छ।
कुद्नु पर्ने हुन्छ नि।
मेरो त आँखा तलै पो जान्छ।
म चाहिँ अन्तिममा चाहिँ भ्लग गर्नु चाहिँ उहाँहरू अगाडि हिँड्नुहुन्छ, उहाँहरू सँगसँगै हिँड्न चाहनुभयो।
अन्तिममा चाहिँ सँगसँगै भयो।
यो निताले आधी घन्टा लाग्छ।
ए ल ल भेना, तपाईँ सिक्कममा हिँड्नु नि त अनि। तर म किन डराउँछु रोजमी, किन डराइरहेको छु?
नडराउनु, यता आउनु, नडराउनु पर्ने हुन्छ नि त दिदी तपाईँ
ओ my God, मुनि म बिल्कुल नहेर्ने रोजमी,
आउनु यहाँ।
म मुनि बिल्कुल नहेर्नु पर्ने हुन्छ।
ऊ पर हेर्नु, त्यो अब हामी त्यो बाटो गएर त्यो बाटो जानुपर्ने हुन्छ। अलिक पाइला छिटो चाल्नु र
यो मेरो चप्पल किन चिप्लो छ?
चिप्लो भए पनि तपाईँ लाउनुहुन्न क्या दिदी, त्यति चाहिँ विश्वास गर्नु।
दिदी तपाईँ त्यति साह्रो अन्धा जस्तो नहिँड्नु न, कस्तो
मुनि मैले बिल्कुल नहेर्नु पर्ने हुन्छ।
अन्धा जस्तो हिँडेर चाहिँ पुल पार गरिन्छ।
अन्त म होइन, म माथि हेरेर हिँड्नु पर्ने हुन्छ।
दिदी चाहिँ होइन साथीहरू एकदमसँगले अन्धा जस्तो सिधै पर हेरेर हिँड्नु हुँदैछ, ताकि नेचर लभर भएर उहाँले वरिपरि दिदीले पुल पार गरेको हेर्नु सक्नु।
मलाई
नेचर लभर भएर उहाँले वरिपरिको दृश्यहरू के हेर्नु सक्नु भएको छैन।
कहाँ हेर्नुपर्ने हुन्छ मैले?
अलिकति
खै बहिनी, मुनिको होइन क्या, माथि माथिको मात्रै।
मुनि नै हेर्नु
मुनि के त? I have no idea guys.
please. सायद दिदीको पहिलो तराई हो यो, लाइफकै पहिलो पुल चढ्नु हुँदैछ, पार गर्नु हुँदैछ।
तर म नडराउनु पर्ने हुन्छ।
उहाँहरू डराउनु हुन्थ्यो तर पनि उहाँहरू चाहिँ एकअर्कालाई साथ दिँदै भए पनि अगाडि बढ्नु हुँदैछ। उहाँहरू चाहिँ यतिको हुनुपर्छ क्या साथ भन्ने चिज
तिम्रो भेना खोज्नु पर्ने हुन्छ। म सिङ्गल भएर यति साह्रो डराएको होला रोशनी।
हो क्या। यसरी मुनि मुनि हेर्नु, घरिघरि हेर्नु। सो उतल चाहिँ अघि हामी पौडी खेलेको ठाउँमा चाहिँ उहाँहरू पौडी खेल्दै रहेछन् अझै पनि। अनि उहाँहरू चाहिँ लजाउन चाहियो, हाई गर न कस्ता खालकोहरू। अनि यसरी कुद्न चाहे म चाहिँ पुलमा। के गर्नुभयो तपाईँ? फोटो खिच्न जानुभयो? यहाँ चाहिँ फोटोहरू खिच्नु हुँदैछ दिदी भेनाहरू। अनि म चाहिँ ऊ तलको केटाहरूलाई जिस्काउँदैछु, त्यो केटाहरूलाई त देखिँदैन। ए ऊ तलको केटाहरूलाई। दिदीहरू चाहिँ पर पुगिसक्नु भएको छ। अनि ए हुन्छ, अनि पुल हल्लाएको मैले नहलाउनु भने। अनि हामी चाहिँ गयौँ, जाँदैछौँ। अब हामी अर्को पौडी खेलेको ठाउँहरू चाहिँ भन्नु छ भने ऊ तल हो, हामीले खेलेको जग्गा त्यहाँ हो। अनि त्यहाँदेखि यताबाट घुम्दै घुम्दै उकालो आएको हो। सो अब हामी लाग्यौँ हाम्रो बाटोतिर। फाइनली हामी पार गरिसकेका छौँ पुलहरू। अघि चाहिँ हामी त्योबाट यताबाट यता गएको हो, सेती देवी मन्दिर हुँदै। यो पुलमा बाइकहरू कुदाउँदो रहेछन्, त्यो चाहिँ त्यति चाहिँ सुविधा भएछन्, तर राम्रोसँग फिनिसिङ गरिसकेको छैन अरे यो पुलको। त्यही भएर बाइकहरू चाहिँ नकुदाइहाल्नु पर्ने हो, तर पनि यस्तै छ। अब हामीले फाइनल्ली पुल पार गऱ्यौँ। अनि यहाँ अनिता दिदीको चाहिँ दिमाग आधी जस्तो चाहिँ छैन सायदै,
अरे कहना क्या चाहते हो?
किनभने
डर लागेको न, खीबाट डर लागेको होला।
बा दिदी तपाईँ त्यसो कसो भन्नु सक्नुहुन्छ? ए
साथीहरू, फाइनल्ली हामीले भाइरल पुल पार गरिसक्यौँ। अब चाहिँ हामी एकदम बाइकमा चढेर पालै पिलो पालै पिलो फेरि घरतिर फर्किने।
दादा कहाँसम्म पुऱ्याउनु हुने हो अनिता दिदीलाई?
साथीहरू, अब भेना र म चाहिँ लाग्यौँ। आज पक्कै पनि यो निता मात्रै एक्लै बाइकमा जाँदै दुईजनालाई हिँडाउँदैछ भन्दै हुनुहुन्छ होला, तर होइन, बिल्कुल के हुन्छ भेना, बिल्कुल त्यस्तो होइन। यो सुरुमा चाहिँ म अनि सेकेन्ड टाइम थर्ड टाइममा उनीहरूको पनि पालो आउँछ। हामी चाहिँ पालै पिलो आज बाइकमा पुगेर पालै पिलो फर्किँदैछौँ है त।
अन्तिममा पछि बहिनी चाहिँ भनौँ हामी पालैतिर तेल लाउनेछौँ।
के गर्नेछौँ?
तेल बाइकमा तेल त्यो चाहिँ बिर्सेको
ए ठिक छ क्या भेना, पालै पिलो गर्दै अघि पनि आएको हामी, अहिले पनि पालै पिलो गर्दै फर्किँदैछौँ। अब जति के कति कुराहरू देखाउन पाइयो, कति कुराहरू देखाउन पाइएन, तर भए पनि सुरु सुरु छ नि त, त्यही भएर मेरो भ्लगलाई मन पराइदिनु होला। यो भेनाले हेर्नु न, जानी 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 मलाई खेचार्दै हुनुहुन्छ हो।
छैन
अँ जानी जानी थेचार्दै हुनुहुन्छ मलाई थाहा छ। बट अहिले उहाँले मलाई बाइकमा लाँदै हुनुहुन्छ नि त, त्यही भएर म मेरो रिसलाई कन्ट्रोल गरेर जाँदैछु क्या।
शाबाश बेटा, बहुत बढ़िया।
तर बाटो पनि अलिक कच्ची भएर पनि होला, हामी एकदम म हल्लिएको कारणले फोन पनि एकदम हल्लिँदैछ क्या साथीहरू। साथीहरू, हामी फेरि इलामको चियाबारी आइपुगिसक्यौँ। चियाबारी देख्न सक्नुहुन्छ। वाउ, कति राम्रो छ क्या। साथीहरू, हामी चाहिँ चियाबारीसम्म तिनैजना बाइकमा आयौँ, त्यही भएर भएन उता जाने काम छ र गयो। अब हामी चाहिँ रात पनि एकदम पर्न आँटिसक्यो, आँट्यो होइन, रिमरिमै भइसक्यो। हामी तिनजना थकित थकित।
आमा, तपाईँहरूभन्दा त म पो थकित त हौ। म माथि आइसकेको थिएँ।
तिमी त्यति छिटो हिँड्यौ?
त्यति छिटो हिँडेँ नि।
Oh my God.
कच्ची रोड नाङ्गेर पनि माथि पुगेको।
अँ, माथि आइसकेको थिएँ नि, पक्की त माथि नै आइसकेको थिएँ। स्पिड कुदैछ।
कति हिँड्यौ क्या बहिनी, कति हिँड्यौ?
एकछिन बिसाएँ, बोकेको बिसाउनु पो भ्याएँ, तर पनि म आइपुगेँ क्या।
तर तिमी यो सब के को कमाल हो थाहा छ?
के को?
अस्ति नि उसु सिकेको कमाल हो क्या।
हो क्या त्यो। मेरे पास कुट कुट के स्ट्यामिना है।
साथीहरू, गलेर एकदमै हामी चाहिँ
आउनु भयो।
साथीहरू, तपाईँले अघि भिडियोमा पनि देख्नुभयो, हामी एकदम आज चाहिँ उयो पौडी खेलेर डुलेर एकदम राति मात्रै रुममा आइपुग्यौँ नि त। अनि अहिले एकदम रात परिसकेको छ, हामी अनि रुममा पनि आइपुग्यौँ। I hope तपाईँहरूले आज भिडियो हेरेर इन्जोय गर्नुभयो होला आजको भिडियो हेरेर। अनि भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching everyone. यति भन्दै आजको भ्लग यहीँ अन्त्य गर्छु। Bye bye.